हेलो, आज आर्ट एक्जिबिसनको पॅाचौ दिन अथवा अन्तिम दिन। आज मन चाहिँ कस्तो कस्तो गरुङ्गो भइरहेको छ। अब सुरु गरेपछि त्यसको अन्त्य त हुन्छ नै, त्यही कुराको पनि। म चाहिँ यो आर्ट एक्जिबिसन हलको अगाडिपट्टि आइपुगिसकेँ। अब यो गेटबाट म एन्ट्री गर्दैछु। कार्यक्रम सुरु हुँदैछ जस्तो देखिसकेको छ। म चाहिँ यहाँ नुहाइधुवाइ गर्न लागेर अलिकति ढिलो भयो। अब हामी चाहिँ म हजुरहरूलाई आर्ट एक्जिबिसन अथवा समापन समारोहतर्फ लैजाँदैछु है। म चाहिँ यहाँबाट एन्ट्री गरेँ। यहाँ बहिनीहरूको गीत गाएको स्वर पनि सुनिराखेको छ भनेपछि यहाँ आउँदैछ हाम्रो आर्टिस्ट कलाकारज्यूहरू चाहिँ यता बसिरहनु भएको छ। एक कुर्सी चाहिँ खाली खाली छ, सायद यो भरिन बाँकी नै छ होला, आशा गरौँ यो भरिनेछ।
अद्भुत माया। ल तिम्रो मेरो माया बस्यो भैँसी गोठामा।
घर बसाउँदा नाता छुट्याउने भए आउँदा हुन्छ कुरा गर्न, सबजना मिल्यो भने सक्छ सपना पुरा गर्न। डर छैन कसैको, जिन्दगी आफ्नै हातमा छ, दमै पनि नभए बेलाउँदैन।
आज चाहिँ म हजुरहरूलाई यो वर्षको अन्तिम दिनको सिनहरू देखाउन गइरहेको छु। नगर प्रमुख, सामाजिक तथा विकास मन्त्री आइसक्नु भएको छ। उहाँहरूले चाहिँ अवलोकन गर्दै हुनुहुन्छ।
मैले हजुरको त्यो चित्रलाई हजुरसँग सल्लाह गरेर मेरो एउटा किताब निक्लिँदैछ, त्यसको कभर पेज यही राख्नु जस्तो लाग्यो कुरो मुद्दा।
हजुर हजुर, Thank you sir. हस्, भइहाल्छ नि।
यो अहिले अब यो पनि पेन्टिङ गरेँ, यो हाम्रो थारूसँग जोडिएको कल्चरसँग जोडिएको गरेर देखिन्छ। यो पनि हो।
यहाँ चाहिँ उहाँले लेख्नुभयो, म आफै
यो के भन्नु, भेडाको सिङ चाहिँ के अरे हात खुट्टा बाँधेको अवस्थामा छ, यसरी गरेको छ। भन्नु
सिङ छ नि, यसको मतलब चाहिँ नि अब उसको मतलब अरूले हेर्ने बाहिरी नजर हो, अलि नराम्रो सोचले हेर्छ भन्ने। अनि यो केटी चाहिँ एउटा विधवा केटी जो चाहिँ अरूको नजरमा अलि ऊ भएर बसेको हुन्छ कि नराम्रो नजरमा हेरेर बसेको हुन्छ, अनि समाजमा नराम्रो भएर बसेको हुन्छ, उसलाई चाहिँ बाँधेर राखेको हुन्छ कि हरेक चिजले। अनि उसलाई चाहिँ नि यो रातो कपडाको मतलब चाहिँ नि उसलाई चाहिँ नि
सङ्घर्ष पनि भनौँ न, लाउनुपर्छ सङ्घर्ष।
अरूलाई ऊ दिएको के अरे
प्रोत्साहन भनौँ न एक किसिमको।
त्यो विद्रोहबाट विद्रोह।
विद्रोह।
नारी सचेतता जनजीवनदेखि ल्याएर राखेर एउटा चक्र छ नि,
क्रान्तिकारी भन्ने आउँछ।
तिमीले किन भनेनौ त?
हाम्रो चलनले यहाँ कसरी के हुँदैछ भनेर यसरी ट्याक्कै लगाएर
बुझिहाल्नु भयो।
पेन्टिङ गरायो। सन्तोष सरले एकदम मेरो त आइसक्यो यसमा। अब यो हेर्नु पऱ्यो हजुर, ध्यान दिनु पऱ्यो, यसरी नगरेको त्यो कतिपय साथी गरेको आँखा पट्टी किन बाँधेर त के छ भन्ने सरकारको मुद्दा देख्दैन। यो हाम्रो कुल भयो सँगसँगैको
मान्छेले सबै पुरै
दुईतिर उज्यालो पाटो अँध्यारो पाटो त भन्दा जीवनको दुईवटा मन उठ्छ, एउटा मनले राम्रो नसक्छ, एउटा आँखा राम्रो नराम्रो भनेर ट्याक्क
उहाँले बाँधेर
रिम्पोछे के पछे
उहाँले अवलोकितेश्वर करुणाको देवता, करुणामय अवलोकितेश्वर।
अवलोकितेश्वर
उहाँ उभिएर बसेपछि हमेसा म तयार छु भनेर अरूको दुःखको लागि, जस्तो मान्छे दुःख पर्छ त्यस्तै म प्रकट गर्छु भनेर यो चाहिँ विशेष गरेर आँखा यसलाई हेरेर चाहिँ हामी आफू पनि उतार्नुपर्छ भन्नु, यसलाई हेरेर हामी आफू उतार्नुपर्छ, हामी आफै त्यस्तो गर्नुपर्छ भन्नु।
तयार हुनुहुन्छ नि। भगवान्ले यो त तयार छैन, हामी मान्छेले त तयार हुनु पऱ्यो होइन। छिनो समातेर कलम समातेर लाग्नु पर्छ धन्दामा। ल ठिक छ। यो पनि हिमाली पहाडी हुँदा पनि ट्याक्कै माथिको सुन्दरता कुरा आयो।
हाम्रो ढुङ्गाको बाजे आएको थियो, त्यसलाई
यता हेर्दा अब यो अलिकति यो यता फेरि अब जस्तो यो कसले बनाएको, यो फेरि उत्तराधिकार जस्तै
यो सुरज लाम गाडी
यो पश्चिमा शैलीको कला हो,
माथिको भएन। यो गर्दाखेरि यसले हामीलाई भन्दा नि अरू कसैलाई लिड गरे हुनाले हल्का
रियलिस्टिक फर्ममा हो यो पश्चिमा शैलीको रियलिस्टिक।
यो फेरि ललित कलाको उत्तराधिकार भयो, यो ललित कलाको परम्परा भयो होइन।
यो आधुनिक हो, यो चाहिँ आधुनिक
यो हाम्रो कलम भाइको
कलमबाट मुस्कोटे। ल यो के हो त सुनौ, के के
आँखाले चिज देखेको छ, हरेक सामानहरू देखेको छ। त्यसमा यसमा आँखा ठ्याक्कै कन्भर्ट भएर बाटोहरू जाँदाखेरि सरकारको अब नजर खासै नपुगेको
कालो चाहिँ
कोलाजमा पनि हाम्रो आर्ट पनि छ।
भन्न खोजेको।
सरकारले मानवीयता स्वास्थ्यमा पनि ध्यान दिएन, शिक्षामा पनि दिएन, कलामा पनि दिएन, सङ्गीतमा पनि दिएन, खेलकुदमा पनि दिएन।
भने जति नदिएको, दिएको त दिएको, भने जति नदिएको।
त्यहाँनिर हजुरले भोक लाग्यो होला भनेर भाइले समोसा खाएर
समोसा।
त्यो बच्चाको भोकलाई चाहिँ दर्शाउन खोजेको, उसले जुठो जुठो भनेर हेर्दैन।
ठिक हो। यो फेरि हाम्रो माथितिरको सेडी जुम्ला, यो जितेर नेपाली जुम्लाको ठ्याक्कै चन्दननाथ घण्टा र यतातिरको तिला नदी किनारका पुलमा भएका वास्तुकला
यो हाम्रो जीवन भाइले बनाएको है, अहिले फाइन आर्ट पढ्दैछ
जीवन चौहान
जीवन जीवन
जीवन चौहान।
राउटे जीवन शैली।
अब यो यस्तो धेरै बनाउनु पऱ्यो किन राउटे धेरै वर्ष बाँध्ने सम्मान नदेखेका हुनाले
यो हाम्रो सुरज लामाले बनाएको मोनालिसालाई चाहिँ राउटे उसमा चाहिँ कन्भर्ट गरेको छ।
ए राउटे ड्रेसमा होइन,
मोनालिसाकोलाई निलिसा भनेर राउटे महिलाको चाहिँ देखाउनु खोजेको।
यो सिक्दै गरेको भाइले यो गरेको।
अझ खतरा दियो होइन प्रकृतिलाई बनाउनु हो नि, हजुरले बनाउनु भयो। दुईवटा चिज थपिदियो के भने जस्तो लाग्छ मलाई। यसो तपाईँको यो आर्टलाई बिजनेस गर्नको लागि अन्त आर्टिस्ट सङ्घको तपाईँ नेतै हुनुहुन्छ, नेतालाई सुझाव त भएन, तै पनि यसमा यति थपिसक्नुभयो। यसमा यो के अरे यसलाई हामीले बुलाकी पाती बुलाकी भन्छौँ, मात्र फुली र यता ढुङ्गी लगाइदिनु भयो भने हजुर के भयो
उहाँले यो अवस्थामा जुन जस्तो हुनुहुन्थ्यो त्यस्तै नै मैले बनाउन खोजेको हो मात्रै।
मैले बुझेँ। तर यति पाउनु फेरि अन्त हाम्रो कल्चरको लागि बिजनेसको लागि पनि काम लाग्ने कुरा
यो पनि हाम्रो कालीकोटको भाइले बनाएको, उहाँले पनि फाइन आर्ट पढ्दै हुनुहुन्छ
उपेन्द्र टमाटर कालीकोट भाइले हजुर काखेर गर्नुपर्छ।
कालीकोट। यो सरोज ढकाल भन्ने
यो पनि फेरि हाम्रो यो पनि फेरि हाम्रो स्थानीय पाठ्यक्रम प्रभाव हो
आखिरकार सबैको भयो होइन,
हजुर,
हाम्रो।
सबैको भयो, हामी सबैको, हामीले यसलाई सबै समुदायले
अरूलाई हजुर भन्नु पऱ्यो पुरा त भेटिहाल्यो उसको नभए हजुरको अहिले बुढो नभेटिहाल, फेरि उसको हाम्रोभन्दा बाहिर कुरा त अहिले नभेटिहाल हजुरको।
सिंह आर्ट हाम्रो कालीकोटबाट।
यो फेरि राम्रो तरिकाले होइन, एकदम देखाउने गरी के नेपाल आमालाई ट्याक्क समातेर विभिन्न जिल्ला देखाउने गरी एउटा सन्देशमूलक कालीकोटले अलिक राम्रो प्रस्तुति गरेछ। यहाँ
सुजन
सुजन जाना
मसँग सिक्दै गरेको
ल अब
विश्वकर्मा हाम्रो कालीकोटमा आरजे पनि हुनुहुन्छ उहाँ।
उहाँको राम्रो फेरि यो
प्रेमबहादुर विश्वकर्मा
यहाँ हाम्रो उत्तम खड्का आर्मी स्कुलको
राम्रो गाउँ कस्तो भनेर
एन्जल बिसीले बनाएको फाइनेन्स पढ्दैछ। एमडिएफ सबै हातले नै मसिनो मसिनो सबै हातले नै एमडिएफ हो यो कप
कपडा होइन, तर हातले नै बनाउनु
सबै हातले बनाएको, यो 3D भर्सनमा बनाउनु पर्छ।
ए
हेर्दा उ देखियो भने दुःखका हिसाबले अरूभन्दा अलिक बढी दुःखवाला चिज हो। कालीकोटले भोकको अगाडि केही लाग्दैन भनेर यस्तो देखियो।
यो चाहिँ हाम्रो
यो ढुङ्गा होला।
यो ढुङ्गा हो कि सिमेन्ट हो?
यो सिमेन्ट हो सर, सिमेन्ट हो हजुर,
यही बनाउने भाइले बनाएको यो पनि।
शङ्कर यो अब हाम्रो लोकल स्थानीय चौधरी कल्चर आयो हजुर, हजुरको तलतिर थारूको कसरी पाउँछ भन्ने हिसाबले थारूसँग जोडिएको कुरा हो। यो गाउँको हेर्नुहोस् हाम्रो माथितिर भेडाको उनबाट बनेको कपडा हजुर,
यो भेडाको उन हो,
भेडाको सबै भेडाको यो पुरै भेडा आइटम हो हजुर। यो
यहीँ बनायो कि ल्याएर राखेको?
हातले यहीँ बनाएर बनाएर ल्याएको उहाँहरूकै हेर्नुहोस् अब यो कृष्ण सायको यस्तो न यो जुम्लाको यो कुरा ठिक जस्तो लाग्यो मलाई त यहाँ।
बनाएर ल्याएर राखेको।
यो पनि हाम्रो सल्यानको भाइले बनाएको।
हजुरले बनाउनु भएको यो?
होइन, यो त
ए
यो सबै काठको होइन, कुखुरा।
यो मयूर हो कि के हो? भाले यो कुखुरैको होइन,
वन कुखुरा
डाँबी, यो डाँबी बनाएको। अनि यो कस्तुरी भयो, यो चौरी गाई भयो, यो कौवा भयो, अनि यो मगुर, यो मगुर भयो।
कुखुराको उ ल्याएर लगाउनु भएको।
हजुर हजुर हजुर।
नलाग्ने
कति राम्रो सिप हो हजुर।
ढाकाको कसी टिस्टा कुमारीको कसी हो यो। अब दिपक साई ढाकाले बनाएको, वनको राजाले बनाएको यो कुरा हो।
उहाँले बनाएको यो होइन,
यो कुरा अब
त्यहाँको शिव भयो, शिव चाहिँ त्यहाँको भयो, यसको मार्का चाहिँ
बजार त कोरिया, जापान जस्तो कोरियाको विश्व बौद्ध कोरियाको विश्व बौद्ध महासङ्घको एकजना त्यहाँको अध्यक्ष आउनुभएको थियो, उहाँहरूले यहाँबाट
अब हाम्रो चाहिँ एउटा मेरो आग्रह, यो क्षेत्रको चित्रकला, मूर्तिकला, हस्तकला, वास्तुकला यसलाई चाहिँ संरक्षण, सम्वर्धन, प्रवर्धन गरेर यसको विकास गरेर बजार खोज्ने, क्वालिटी नभइकन बजार पाइँदैन।
हजुर ए ल सर,
क्वालिटी हुनको लागि प्रशिक्षण, यस्तै किसिमको कार्यक्रमहरू चाहिन्छ। अनि त्यसको लागि चाहिँ नगरपालिकाले केही चाहिँ योजनाहरू बनाउनुपर्छ होला।
कर्णाली प्रदेशमा गत साल पनि प्रज्ञा प्रतिष्ठानले यो खालको प्रदर्शनी आयोजना गरेको थियो। यस्तो खालको प्रदर्शनी प्रादेशिक स्तरमा गरेर प्रदेश स्तरमा ललित कलामा चासो राख्ने सबै कलाकर्मीहरूलाई एउटा हौसला र उत्साह बढाउन मद्दत पुगेको छ, मद्दत पुर्याउनु भएको छ। तर मानिसमा एक प्रकारको चाहिँ सृजनशील भावनाको विकास गर्न हामीले सक्यौँ भने त्यसले मानिसलाई स्वतःस्फूर्त रूपमा जिम्मेवार बनाउँदो रहेछ, अनुशासित बनाउँदो रहेछ भन्ने कुरा हाम्रो अनुभवले पनि चाहिँ देखाउँछ।
ललित कलाको माध्यमबाट समाजको रूपान्तरण गर्ने अठोट लिएका छौँ। त्यसमा सरकारको प्रतिबद्धता, सहयोग चाहिन्छ हामीलाई। कर्णाली प्रदेश आफैमा सभ्यता, एउटा सिङ्गो छुट्टै सभ्यता बोकेको, खस सभ्यता बोकेको प्रदेश हो। यहाँ खस लगायतका अन्य समुदाय पनि छन्। मैले थारू लगायतको कलाले त्यो बताउँछ। माथिको हुम्ला, जुम्ला, डोल्पा कुन कुन भूभाग पर्छ त्यहाँको कलाले बताउँछ त्यहाँ अन्य समुदाय पनि छन्, खस लगायतको अन्य समुदाय पनि रहेछ भन्ने बुझ्न सकियो। कलालाई यहाँहरूले चाहिँ हृदयदेखि प्रेम गर्नुहोस्, सम्मान गर्नुहोस्।
खेल्छन् कहिले कहिले यो मनभित्र, त्यसैले त कोर्ने गर्छु कर्णालीकै चित्र। अनेक थरी कुरा खेल्छन् कहिले कहिले यो मनभित्र, त्यसैले त कोर्ने गर्छु कर्णालीकै चित्र। खोज्दै जाँदा नभेटिने क्या छ मेरा कर्णालीमा, खोज्दै जाँदा नभेटिने क्या छ मेरा कर्णालीमा। हाते मालो गरी हिँड्ने चाहिएको छ मित्र, हाते मालो गर्दै हिँड्ने चाहिएको छ मित्र। पानी खोज्दा दुध भेटिन्छ, सिर्जनाले प्यास मेटिन्छ कर्णालीमा है।
जुन उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गर्नुभएको थियो, मलाई विश्वास छ उद्देश्य पुरा हुने गरी आज सम्पन्न हुँदैछ भन्ने कुराको विश्वास व्यक्त गर्न चाहन्छु। र कर्णाली प्रदेशमा भएको यस कार्यक्रमबाट छनौट हुनुहुने कलाकर्मीहरूले राष्ट्रिय स्तरमा पनि भाग लिएर आफ्नो कला प्रदर्शन गर्नुहुनेछ, कर्णालीलाई चिनाउनुहुनेछ भन्ने कुराको विश्वास पनि व्यक्त गर्न चाहन्छु।
विकास मन्त्रालयलाई हस्तान्तरण गरिदिनका लागि ललितकला प्रज्ञा प्रतिष्ठानका माननीय उपकुलपति लालकाजी लामाज्यूबाट हस्तान्तरण गरिदिनका लागि हार्दिक अनुरोध गरिन्छ। यो बुलबुलेको चित्र हाम्रो वर्कसपमा छनौट भएका तीनवटा चित्रहरू छन्। ती तीनवटा चित्रहरू नगरपालिकालाई हस्तान्तरण गरिदिनका लागि हार्दिक चित्र रहेको छ हाम्रो जनमावीलाई यो बुलबुलेकै गार्डनभित्रका सिनहरू रहेका छन्। यो सिन हस्तान्तरण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सहभागी भएका 102वटै कला प्रस्तुत गर्नुहुने 65जना सबै कलाकार साथीहरूलाई सम्झिन चाहन्छु। स्थायी रूपमा ललित कला बनाउँदै जिन्दगी बिताइरहनुभएका एसियाका फिरन्ते जातिको रूपमा रहनुभएका राउटे समुदायका वनका राजा भन्छौँ हामीले, बोटका राजा र महारानी दुइटैलाई यहाँ सम्झिन चाहन्छु।
अब यो भाषण सबै सकिया छ, यो देश बिग्रेकै भाषण गर्नाले हो, तर भाषण नगरे पनि सुख छैन। किन हामीलाई परिवर्तन बनाउनु भएको छ, के न के भन्ने भन्नुभएको छ। बोल्नुमा काम गरिदिएको भए हुन्थ्यो, काम नगरिदिएर जम्मैले भाषण गर्दा कारणले बर्बाद भएको छ। त्यसमा केही बर्बाद, देश बर्बाद गर्ने मेरो पनि भूमिका छ। त्योभन्दा बढी यो कलाकार पनि भाषण गर्ने, अरू पनि भाषण गर्दाखेरि कहिलेकाहीँ हामी नेताहरू काम सकियो कि जस्तो लाग्न थाल्यो, जम्मै नेता हुन थाले। त्यो भएर कर्णाली सभ्यता कैलाशदेखि गङ्गासम्म नदी किनारमा भएका विभिन्न मठ मन्दिर, हाम्रा परम्परा, तिनको सङ्गमस्थल, त्यो आफैमा एउटा कलाको सौन्दर्यता पनि हो, कलाको विषयवस्तु पनि हो र त्यो आफैमा एउटा सभ्यता हो। जो मान्छे पनि भेरी कर्णालीको सङ्गममा गयो भने एकचोटि संसारको सबै दुःख आत्महत्या गर्छु भनेर भेरी कर्णाली सङ्गममा गएको मान्छे पनि त्यहाँ हेरेर त्यो दुइटाको मिलन हेरेर खुसी भएर ऊ के गर्छ, आत्महत्या गर्न सक्दैन। त्यहाँका मान्छेहरू अहिले पनि यहाँ आइरहेका छन्। यो हामीसँग सांस्कृतिक सम्बन्ध, जसलाई कलाको साम्राज्य भन्ने गर्छौँ हामीले। साम्राज्य भन्ने बित्तिकै नेगेटिभ मात्रै बुझ्छौँ। यो कलाको साम्राज्य, त्यो सभ्यताको साम्राज्य आज पनि भुटानदेखि इन्डियासम्म फैलिएको छ। त्यो कला बुझ्नेहरू आउने हो। सबै मान्छेले कला बुझ्नुपर्छ भन्ने छैन। एउटा कलाकारले एउटा सिर्जना गर्छ। मोनालिसाको एउटा चित्र कुन मोडमा कुन तरिकाले बनाएको थियो, त्यसले संसार हल्लायो। मलाई लाग्छ त्यस्तै संसार हल्लाउने चित्र यहाँ पनि छन्। अलिकति त्यसमा निखारताको कुरा, त्यसमा परिष्करणको कुरा, त्यसमा अहिले समयले मागेको उत्तर आधुनिकताको कुरा, के के थप्नुपर्छ त्यो थप्नुपर्ने कुरा उपकुलज्यूले बताउनु भएको छ। हामी कलाका मर्मज्ञहरू यहाँ आउने भनेको कला बुझेरै आएका मात्रै आइरहेछन्, नबुझेर मान्छे आउँदैनन्। हाम्रोतिर भन्छन् बुर्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाबिर भने जस्तो, बुझ्यो भने यो कला श्रीखण्ड छ, बुझ्यो भने खुर्पाबिर छ, जता फाले पनि हुनेवाला छ। त्यो हिसाबले त्यही खुर्पाबिरलाई श्रीखण्ड मान्ने कि खुर्पाबिर बनाउने भन्ने कुरा पछिल्लो समय आइरहेको छ र योसँग जोडिएको एउटा कुरा छ। अब हामीले अहिले प्रज्ञा प्रतिष्ठानको अन्तिम तयारीमा छौँ। कर्णाली प्रदेश सरकारले यो वर्षको नीति कार्यक्रममा हामी माथि अथवा सेक्टरल तरिकाले बनाउन सक्ने सम्भावना छैन। हामीले कला विभाग, संस्कृति विभाग, लोकवार्ता विभाग, लोक साहित्य विभाग, भाषा विभाग, लोकवार्ता विभाग गरेर 9-10 वटा विभागहरू बनाउने र।
विशेष अतिथिज्यू नगर प्रमुखज्यूले भन्नुभएको छ, हो हाम्रो कर्णाली प्रदेश धेरै विकट र धेरै नै टाढा टाढा विकटका ठाउँहरू छन्, तर त्यो ठाउँ धेरै सुन्दर र प्राकृतिकले सुन्दरता पनि छ। त्यही ठाउँमा थुप्रै कलाहरू जन्मेको छ। अहिले मात्र होइन, सिजा सभ्यताको कुरा गर्नु पर्यो। सिजाको सभ्यताको कुराको कलाहरू हेऱ्यौँ भने हामी अहिले पनि छक्क पर्ने छ। त्यो कला सम्पूर्ण ठाउँमा चाहिँ फैलिरहेको छ। त्यो कला कसरी चाहिँ विकास भयो त? त्यो कलाहरू विकास गर्ने क्रममा हिजो विज्ञानको विकास भएको थिएन, तर त्यो बेला विकास गर्ने कलाकारहरूले कसरी विकास गर्यो, त्यसको निम्ति चाहिँ अघि नगर प्रमुखले बनाए जस्तै गरी हामीले पाठ्यक्रम बनायो कि बनाएन र स्कुल स्कुलमा चाहिँ विद्यालयहरूमा चाहिँ त्यो कला शिक्षा पढायो कि पढाएन, त्यसको पहल चाहिँ हाम्रो जनप्रतिनिधिहरू सबैले हामी जस्तो सामाजिक अभियन्ता कर्मीहरूले चाहिँ गर्यो कि गरेनौँ त? हामी अहिले विज्ञान र प्रविधिको मात्र कुरा गर्छौँ। विज्ञान र प्रविधिको कुरा गरेर थुप्रै हो चाहिन्छ, त्यो पनि ठुला ठुला बिल्डिङहरू बनाएको छ, बाटोघाटो चाहिन्छ, त्यो सुविधाको लागि हो। तर त्यसो भन्दैमा हाम्रो ज्ञान कला सिपहरू कम्पिटिसन, यो त प्रादेशिक सरकारको कम्पिटिसन हो नि प्रदेशको, त्यो पनि वर्षमा एकचोटि हुन्छ। त्यसलाई कलाकारहरूले त्यो होर्डिङ बोर्ड क्यालिग्राफी लेखेको जस्तो होइन, त्यो तल्लीन भएर एक वर्षमा निकाल्नको लागि चाहिँ थुप्रै मेहनतका साथ काम गर्यो भने उसले उत्कृष्ट कला चिताएर आउन सक्छ। त्यही कारणले तपाईँहरूलाई हामीले उता अझ यता हामीले लाने काम व्यवस्था गरेर पुरस्कार प्रदान गर्दाखेरि तपाईँहरू टाढाबाट आउँदा हामीले नसकिए पनि ठाउँ ठाउँमा व्यवस्था गरेर चाहिँ त्यहाँको पनि चित्र हेरेर चाहिँ तपाईँहरूको मनमा पनि ओहो यस्तो पो गर्नुपर्ने रहेछ भन्ने बनाउनको निम्ति पनि यहाँबाट गरेर प्रदर्शन गरेर उतै हामीले पुरस्कार प्रदान गरिएको छ। त्यसैले हामी पनि कलाकारहरूमा सिरियस हुनु जरुरी छ। यदि कर्णालीलाई सुन्दर बनाउनु हो, कर्णालीको समाजलाई त्यो सुन्दर मूलकको सभ्यता हामीले निर्माण गर्ने हो भने, सभ्य समाज बनाउने हो भने हामी सबै त्यतातिर लाग्नुपर्छ भन्दै धेरै कुरा।
बाफ्रे, नगर प्रमुख प्रतिको माया भाइले एकदमै गहिरो प्रकट गर्नुभएको छ। यसको लागि ताली बजाएर सम्मान गर्नुहोला यस्ता कलाकारहरूलाई।
लगातार 5 दिनसम्म आर्ट एक्जिबिसन सञ्चालन भइसकेपछि आज चाहिँ यसको समापन पनि भएको छ। म घर पनि आइसकेँ। थकाइ पनि धेरै लागेको छ। यो करिब करिब 2-3 महिनादेखिको लगातार मेहनत, राति 2-3 बजे उठेर आर्ट बनाउने, त्यसपछि आएर घर, बच्चा, अफिस, त्यसपछि एक्जिबिसनमा जाँदा ओर्दा, भिडियो बनाउँदा, त्यो भिडियोलाई रातभरि एडिट गर्दा है कति थकाइ लागेको छ। यो पनि सिकाइ हो, जीवनका विविध सिकाइहरूमध्ये यो पनि एउटा सिकाइ नै रह्यो। यो पनि उपलब्धि नै मान्छु मैले, खुसी लागेको छ। हजुरहरूलाई पनि मेरो भिडियो हेरिसकेपछि के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यो पनि म सिक्दैछु, सिक्न पर्ने कुरा अझ धेरै नै बाँकी छन्। भिडियो बनाउने, आर्ट बनाउनेदेखि लिएर थुप्रै थुप्रै कुराहरू सिक्न बाँकी नै छन्, सिक्दै जानेछु। एक्जिबिसन सकिए पनि अर्को एक्जिबिसनको लागि चाहिँ फेरि तयारी गर्नुपर्छ। एक्जिबिसनै नभएको बेलामा पनि हजुरहरूको आर्ट वर्क अर्डरहरू आउँछ, त्यो पनि गर्दैछु र इच्छा लागेका पेन्टिङहरू पनि बनाउँदैछु। समसामयिक आर्टहरू पनि गरेर हजुरहरूलाई देखाइरहेको छु र देखाइरहने नै छु। हजुरहरूले माया गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला, भिडियो हेरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भनेर म हजुरहरू समक्ष अनुरोध पनि गर्न चाहन्छु। हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। आजको भिडियो हेरिसकेपछि हजुरलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। हस् त, नमस्ते, बाई।